युवाहरूलाई के डेभलपमेन्ट विकास भनेको यो ठडाएका पूर्वाधार मात्रै हो? युवालाई रोजगारीमा जोड्नु पर्दैन? यो विकास कहाँ गयो? तपाईँहरूले सडक बनाउनुहुन्छ, ठुल्ठुला टावरहरू खडा गर्नुहुन्छ, यो मात्र विकास हो? खै रोजगारीमा जोडेको, खै अवस्था परिवर्तन गरेको? तपाईँहरूले अवस्था परिवर्तन गर्ने कहिले सोध्नुभयो? त्यसो भएको भएर भदौ 23 र 24 गतेको आन्दोलन देशमा एकदम फैलिएर रहेको देश, भ्रष्टाचार भएर रहेको देशले गर्दाखेरि भदौ 23 र 24 आन्दोलन भयो। यो आन्दोलनले वाक स्वतन्त्रतालाई पनि यो सरकारले बन्द लागेको थियो। समग्र युवा साथीहरूलाई म एउटै अपिल गर्न चाहन्छु, हामीले यो क्षेत्रमा दुईजना युवाहरू गुमाएका छौँ। तपाईँ हामीले बिर्सिँदैनौँ। यो उद्घाटन समारोह हो, त्यही भएर म धेरै पार्टीसित धेरै कटाक्ष गर्न चाहन्न। आज हाम्रो यो शुभ दिन पनि हो, यो कार्यालय उद्घाटनको। त्यसो भएको भएर समग्रलाई म भन्न चाहन्छु, आदरणीय आमा बुवा दाजु दिदीबहिनीहरू, यो क्षेत्रलाई भ्रष्टाचार मुक्त समाज, युवालाई रोजगारीमा जोड्ने, विकासलाई तपाईँको स्मार्ट सिटी, ढल निकास, ढलका समस्याहरू, भूमि व्यवस्थाका समस्याहरू, यहाँ मुस्लिमका समस्या, म समग्र समस्याहरूलाई नजिकबाट यही क्षेत्रमा मैले 22 वर्षसम्म तपाईँहरूको माटोमा खेलेको छु। त्यसो भएको भएर म यो क्षेत्रको तपाईँहरूको छोरा भतिजा नाति हुँ। यो क्षेत्रलाई एक एक करोडले चिनेको छु। मैले यो क्षेत्रको नीतिगत विकासको लागि संसदमा तपाईँहरूको कुराहरू उठान गरेर समग्र समस्याहरू समाधान गर्ने प्रतिबद्धता पनि। यो क्षेत्रको बाँके क्षेत्र मात्र नभएर, 2 नम्बर क्षेत्र मात्र नभएर समग्र बाँकेवासीको विकासको लागि पनि म हार्दिक अपिल गर्न चाहन्छु। र हाम्रो नेपाली कम्युनिस्ट पार्टीले अहिले धारणा दिएको छ, अहिले युवालाई सर्वप्रथम रोजगारीमा जोड्ने, भ्रष्टाचारमुक्त समाज गराउने, सुशासनलाई पहिलो प्राथमिकतामा राखेर ध्यान दिने, शिक्षा र स्वास्थ्यलाई फ्री गराउने र 5 लाखदेखि 10 लाखसम्म इन्कम हुनेलाई समग्रलाई ट्याक्स फ्री बनाउने, यी कुराहरू समेटेर हाम्रो घोषणापत्र आउने नै छ। र भावी दिनहरूमा पनि म तपाईँहरूको घर दैलोमा आउने र आफ्ना यिनी एजेन्डाहरू आउने कुराहरू पनि प्रतिबद्धता जाहेर गर्दै।